Hello, good morning guys, welcome back to my new vlog. मेरो भ्लग चाहिँ आज घरदेखि सुरु गर्नुपर्ने, मैले बाटोमा आएर सुरु गरेको छु। सबैलाई एकदम welcome छ। हामी आज चाहिँ काठमाडौँबाट बाहिर गइरहेका छौँ। सो म तपाईँहरूलाई बाटोको भ्यूहरू मिलेसम्म देखाउने छु, हेर्दै गर्नुहोला। कहाँ जाने भन्ने कुराहरू चाहिँ ठ्याक्कै तपाईँले भिडियोको इन्डिङसम्म हेरेर चाहिँ ठ्याक्कै थाहा हुन्छ। म कहाँ जाने भनेर चाहिँ म भन्दिनँ। हामी चाहिँ भ्याली बाहिर निस्किसकेको छौँ। अहिले हाम्रो स्टुडियोको घडीमा 8:30 भइसक्यो है त गाइस। म फेरि तपाईँलाई भेट्छु। ब्रेकफास्ट हो कि लन्च हो यो? हेलो हेलो, बोलचाल छैन त।
है, त्यस्तो लाग्यो।
ल हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ मलेखु। मलेखुबाट चाहिँ क्रस गरिसकेका छौँ हामी। अहिलेको स्टुडियोको घडीमा 11 बजे, 8, 8:15 बजी घरबाट हिँडेको, 11 बजे हामी ठ्याक्कै मलेखु कटेर के ठाउँ हो मलाई थाहा छैन। यहाँ ऱ्याफ्टिङ स्याफ्टिङ बोटिङ हुनेहरू हुँदो रहेछ। सो हामी चाहिँ अब लन्चको लागि लन्च रेडी भइसकेको छ ल है त। त्रिशुली, त्रिशुली। त्रिशुलीमा आइसकेको छ है। मलेखुभन्दा यतापट्टि के ठाउँको नाम हो यो चाहिँ होइन, एकदम कुल छ, गर्मी त छ नै, तर अनुसारको यहाँ बस्न चाहिँ एकदम इन्भाइरोमेन्ट एकदम राम्रो छ, खानासाना पनि राम्रो रहेछ, लन्चहरू एकदम स्पेसल।
के छ त?
दामी गाइस, दामी दामी। Hello guys, hello hello hello. हामी चाहिँ चुन पोखरा, सुन पहरा, चुन पहरा, चुन पहरा अरे। हामी चाहिँ ब्रेक लिएर छौँ। पहरा पहरा इन्डियनहरूको चाहिँ टुर रहेछ, तीर्थयात्रा होला जहाँसम्म लाग्छ। उहाँहरू चाहिँ आफू बनाएर ल्याएर टक्क खाँदै हुनुहुन्छ। कति गर्मी भइरहेछ। How is feeling?
Feeling dusty, but it's okay.
एकदम गर्मी धेरै। बुढापाका भएपछि यसरी हिँड्न पनि मजा हुन्छ है। हेलो गाइस, म चाहिँ अहिले 8 बजी घरबाट हिँडेको, ठ्याक्कै 3:45 भयो। म चाहिँ अहिले खैरेनी, म जहाँसम्म लाग्छ यो खैरेनी होला।
खैरेनी आइपुग्यौँ। काठमाडौँमा हालेको 2 लिटर तेलले ठ्याक्कै खैरेनी आएर 2 लिटर थोरै बढी गयो, 350को तेल गयो यहाँबाट। भनेपछि कति दियो होला नो आइडिया। यो रिपु मर्दनी नेपाल आर्मीको पेट्रोल पम्प हो। तपाईँलाई फेरि अब डेस्टिनेसनमा पुगेर थाहा भइसक्यो होला हामी कहाँ आयौँ भन्ने कुरो है त। फेरि तपाईँहरूलाई फेरि अब डेस्टिनेसनमा गएर भेटियो होला, चार्जसम्म लाग्छ है त। ओके, यो के छ त? फाइनली लेक साइड इन्ट्री भइसक्यौँ होइन। यो वसुन्धरा पार्क हो। एकदम वेदरले एकदम राम्रो गरेर आज पानी परेन, आनन्दले। गर्मी त भयो, आरामले आइपुग्यौँ हामी चाहिँ। तपाईँहरूलाई पनि मेरो भिडियोमा एकदम welcome छ। पोखरा लेक साइडमा भिडियो हेरेर इन्जोय गरिदिनु होला है त। कहाँ आइपुग्यो?
हामी पोखरा आइपुग्यौँ।
ल ठिक छ। म त नेपालगञ्ज भन्छ कि भनेर डर लाग्यो। फाइनली हामी चाहिँ होटलमा आइसकेको छौँ। हजुर, ए म कहाँ झुकिन्छु? ल हामी चाहिँ
ए हो र, गर्नुभएको हामीले बाटोमा भयो।
हो फोन
ए यो 1:30 बजेर 2:15 बजे।
Thank you, thank you, thank you. अँ त्यही अब त्यो गाडीनिर छ। हामी चाहिँ डेस्टिनेसन आइसक्यो, Pokhara lake side hotel navy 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 अहिले चाहिँ जुजु भइसकेको रहेछ।
सोधेन त्यो त त्यो थिएन, त्यो त आफै जानेर।
होला।
केटी मान्छे यसलाई फरक पर्ने।
सानोलाई गर welcome सेलकम welcome drink छैन रे। मिसलाई welcome drink चाहियो। बेडरुमबाट देखिने भ्यू।
सानो कहाँ हुनुहुन्छ? ए कस्तो अहिले कस्तो छ त बाबुलाई कस्तो छ, हजुरलाई कस्तो छ?
हाम्रो होटलबाट देखिने भ्यू हो यो। यो साइडमा यस्तो छ, ठ्याक्कै यतापट्टि लेक साइड पर्छ। स्ट्रिट 8मा, स्ट्रिट 9मा होला। हामी चाहिँ लेक साइडको स्ट्रिट 9 गल्लीमा चाहिँ छिरेको छौँ। हाम्रो बेडरुमबाट देखिने भ्यू है त गाइस। पानी पर्ने सुरु भइसक्यो। पोखरा हो, पोखरा पोखरा।
ल है, त्यही भन्दैन ल।
ल फोन भयो म्याम। हेलो म्याम, कालो टिका लगाएको त म्याम खै देखाउँदैन ए धुलो। ए उहाँहरू चाहिँ म नदेखिरहेको है त। हामी अब फ्रेस भएर फेरि भेट्छौँ। पोखरामा चाहिँ मैले एकदम यो नयाँ नौलो देखेँ। मैले काठमाडौँमा यस्तो कहिले पनि देखेको थिइनँ। हेर्नुहोस्, अब यहाँ चाहिँ गाडीको टायरहरू आफैले यो डिस्कबाट आफै यो मेसिनले निकाल्ने, मेसिनले हाल्ने काम गर्दो रहेछ। ल मैले फर्स्ट टाइम देखेको थिएँ, हुनसक्छ मैले फर्स्ट टाइम देखेको हो अन्त होला सायद, तर मैले चाहिँ देखेको थिइनँ। म चाहिँ यहाँ मेरो स्कुटीलाई चाहिँ धुन आएको। ठुलो छ यो, हाम्रो धादिङको मान्छेको हो यो। यो चाहिँ हलन चोकबाट थोरै अलिकता माथि। Hello guys, good evening from lake साइडबाट है त। हेलो, के खानु हामी बाटामा बसेर चिया खानु यहाँ बाटा त्यहाँ किनेर उहाँ सरसँग चिया किनेर अनि यहाँ चौतारामा बसेर चिया चियाको भोगी होइन त? ए चिया पिरा हो तिमीले? के थाहा छैन। हामी चाहिँ अहिले ठ्याक्कै लेक साइडमा छौँ होला। पोखरामा लेक साइडको नाइट भ्यू। अहिले चाहिँ कन्स्ट्रक्सनको कामहरू भइरहेको छ ठाउँ ठाउँमा। त्यो अगाडि चौतारोबाट चाहिँ ठ्याक्क राइट लाग्यो भने ठ्याक्क तालबाराही मन्दिर जाने बाटो थियो कि। हामी बसेको चाहिँ यो चौतारो। डिनर खाइयो। डिनर खाएर आएर चाहिँ हाम्रो मिस चाहिँ टी पिउँदै हुनुहुन्छ। ब्ल्याक टी हो, मिल्क टी? Milk tea.
चिया भनेको दुध चिया।
चिया भन्ने बित्तिकै दुध चिया हो। होला गाइस, यो कुन स्ट्रिट हो यो चाहिँ? स्ट्रिट कति हो यो?
तिमी छौ, म छु, हामी छौँ, यसै ठिक छ कि?
ल, भेरी गुड, एकदम एक्सलेन्ट। पोखरामा चाहिँ अहिले चाहिँ मैले अफ सिजन लागेर होला फरेनरहरू एकदम कम देखिरहेको छु। बढी जसो बढी चाहिँ छिमेकी राष्ट्रहरू चाहिँ एकदम व्यापक देखेँ मैले लेक साइडमा।
2 महिनाको गर्मी बिदा भइरहेको छ। गर्मी बिदाको लागि नै त्यो नेपाल एकदम बेस्ट, राम्रो, बेस्ट, सजिलो, न पासपोर्ट चाहिने।
इन्डियाको मान्छेलाई अहिले गर्मी एकदम व्यापक छ इन्डियामा। अब इन्डिया मान्छेलाई चाहिँ एकदम स्वर्ग भइरहेछ अहिले नेपाल। त्यही भएर मैले बाटोमा हाइवेमा पनि सब इन्डियन गाडीहरू युपी, बिहार टन्नै धेरै देखेँ। र फरेनरहरू चाहिँ एकदम कम देखिरहेको छु मैले, अफ सिजनले पनि होला। मेरो आजको भिडियो चाहिँ म यही लेक साइडको चौतारोबाट इन्ड गर्छु। तपाईँहरू भिडियो मजाले हेरेर इन्जोय गर्नु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। धन्यवाद।